नेपालको संविधान 2072 को धारा 51 राज्यका नीतिहरू को 14 बमोजिम सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको लगानी भूमिकालाई जवाफदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना, स्वीकृति, सञ्चालन, नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई संलग्न गराउने भन्ने व्यवस्था भए बमोजिम नेपाल सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाई लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्ने नेपाल सरकारलाई निर्देशन गर्ने। राष्ट्रिय योजना आयोग सुशासन तथा सामाजिक विकास महाशाखाको मिति 77/9/2 गते बसेको बैठकबाट अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र विकास साझेदार संस्थाहरूबीच हुने पार्टनरसिप फ्रेमवर्क एग्रिमेन्ट अन्तर्गत सञ्चालित आयोजनाहरूमा विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भए नभएको यकिन हुन नसकेको र खर्चको पारदर्शिता, कार्यान्वयनको प्रभावकारिता तथा वित्तीय सुशासनमा समय समयमा प्रश्न उठ्ने गरेकोले आगामी दिनमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्र सञ्चालन गर्ने र हाल सिधै सञ्चालित त्यस्तो आयोजनाहरूको हकमा सम्झौता नवीकरण गर्दा अनिवार्य रूपमा समाज कल्याण परिषदबाट आबद्धता लिने व्यवस्था मिलाउने निर्णय भएको एवं अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आफ्नै प्रयासमा अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गर्दा प्रचलित कानुन बमोजिम समाज कल्याण परिषद मार्फत हुनेछ। यस्तो सहायताको विवरण अर्थ मन्त्रालयमा रहेको सहायता व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गर्नुपर्नेछ भन्ने व्यवस्थालाई कार्यान्वयन गर्न सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराउन नेपाल सरकारलाई निर्देशन दिने। समाज कल्याण ऐन 2049 बमोजिम समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्ने नेपाल सरकारलाई निर्देशन दिने। समाज कल्याण परिषदको भोगाधिकार रहने गरी नेपाल सरकारबाट हस्तान्तरण गरिएको भृकुटी मण्डप क्षेत्रलाई पारदर्शी रूपमा व्यवस्थित गरी सञ्चालन गर्न बृहत गुरु योजना तर्जुमा गर्ने कार्यलाई नेपाल सरकारसँगको समन्वयमा तत्काल अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन दिने। सामाजिक सेवामा क्रियाशील गैर सरकारी संस्थाको सम्पत्तिहरूको अद्यावधिक गर्ने कार्यलाई अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन दिने। समाज कल्याण ऐन 2049 को दफा 9 बमोजिम सामाजिक सङ्घ संस्थाहरूलाई अनुगमन, सुपरिवेक्षण, मूल्याङ्कन गर्ने जिम्मेवारी समाज कल्याण परिषदको भएको हुँदा यसरी उक्त जिम्मेवारी अनुसारको निष्पक्ष, स्वतन्त्र र पारदर्शी प्रभावकारी ढङ्गले अनुगमन, मूल्याङ्कन कार्य सम्पादन गर्न आवश्यक पर्ने बजेट र सो सम्बन्धी कार्यविधि सहित उपलब्ध गराउन पहल गर्ने नेपाल सरकारलाई निर्देशन दिने। मिति 2075 साल भाद्र 21 गतेको मन्त्री परिषदको निर्णय बुँदा नम्बर 8लाई तत्काल कार्यान्वयन गराउन नेपाल सरकारलाई निर्देशन दिने। ललितपुरको भैँसेपाटी स्थित सङ्घीय माननीय मन्त्रीहरू, प्रदेश प्रमुख, मुख्यमन्त्रीहरू लगायतको आवासको हकमा निर्माण स्थलको पश्चिमपट्टि बाहिरी 270 मिटर सडकको लाई स्थानीयवासीको घर जग्गा सम्पत्तिमा हानि नोक्सानी नहुने गरी 11 मिटर बाटो अनिवार्य हुने गरी वाल कम्पाउन्ड निर्माण गर्न नेपाल सरकार मार्फत सहरी विकास मन्त्रालयलाई निर्देशन दिने। ज्येष्ठ नागरिक ऐन 2063 को दफा 9 अनुसार ज्येष्ठ नागरिकहरूलाई यातायात क्षेत्र, स्वास्थ्य क्षेत्रमा छुट सुविधाहरू राज्यले प्रदान गरेको उक्त विषयका व्यवस्थाहरू महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत यथाशीघ्र कार्यान्वयन गराउन नेपाल सरकारलाई निर्देशन दिने।